चिन्तामा परे प्रधानमन्त्री केपी शर्मा ओली। 3 महिना नपुग्दै कसले चलायो त दुई तिहाईको सरकार ढल्ने हल्ला, यसबारे केही परिचर्चा। भ्रष्टाचारी ठहर भएकाले दिएको दान लिनु पनि भ्रष्टाचार हो भन्दै केपी शर्मा ओली विरुद्ध अख्तियारमा पर्यो मुद्दा। मिनबहादुर जोडिएको ललिता निवास प्रकरणसँग किर्तिपुरको जग्गाको कुनै साइनो छैन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको स्पष्टीकरण। आयोग गठन गर्न सर्च कमिटीलाई पूर्णता दिने 3 दलबीच सहमति। विप्लवसँग भेटे लगत्तै घनश्याम भूषालसँग जनार्दन शर्माको अर्थपूर्ण भेटवार्ता। बाढी पहिरो प्रभावित 71 स्थानीय तहलाई राहत रकम निकासा गर्ने विपद व्यवस्थापन समितिको निर्णय। अदालतको अवहेलना मुद्दामा लिखित जवाब पेश गर्न बार अध्यक्षलाई सर्वोच्चको आदेश। पालिका उपचुनावमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला उम्मेद्वार बनाउन दलहरूलाई आयोगको निर्देशन। व्यापारीहरूले आयात गरेको 85,000 किलो चामल भारतमै फिर्ता, कनिका धेरै भेटियो। नेपाली बजारमा गहुँको माग बढ्यो, भारतबाट 2 लाख मेट्रिक टन आयात गरिँदै। होटलमा 2 दिनसम्म थुनेर नाबालिगमाथि सामूहिक बलात्कार, 5 जना पक्राउ। र विश्वव्यापी चर्चित पप गायक लियान पेनको अर्जेन्टिनाको होटलबाट खसेर ज्यान गयो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल कार्तिक महिनाको 2 गते शुक्रबार, इस्वी सम्वत 2024 अक्टोबर 18 तारिक। आज कार्तिक कृष्ण प्रतिपदा रहेको छ। आउनुहोस् आजको समाचारको ढोका उगारौँ प्रधानमन्त्री केपी शर्मा ओली चिन्तामा परेको प्रसङ्गबाट। यति बेला बजारमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकार ढल्ने हल्ला व्याप्त छ। बजारका चोक र चिया पसलमा ओली सरकार ढल्ने र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल वा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्ने कुराले निकै स्थान पाएको छ। जुन कुरा प्रधानमन्त्री ओलीले पनि बुधबार एक कार्यक्रममा खोलेका छन्। केपी शर्मा ओलीले किन राजीनामा दिने र माधव नेपाल वा शेखर कोइराला कसरी प्रधानमन्त्री बन्छन् भन्ने प्रक्रियाका विषयमा भने चिया चोकमा सरकार ढल्छ भनेर गफ दिनेहरू अनभिज्ञ छन्, तर सरकार ढल्छ तिहारसम्म पनि जाँदैन भन्न छोड्दैनन्। जुन हल्ला बजारमा व्याप्त रूपमा फैलिएको छ। कसले कुन नियतले कुराहरू प्रचार गर्न लगाइरहेको छ भन्ने कुराको खोजी स्वयं प्रधानमन्त्रीले पनि गरिरहेका छन्। बुधबार प्रधानमन्त्री ओलीले सरकार ढल्ने भन्दै गलत हल्ला फैलाएको बताए। करिब 2/3 जनमत प्राप्त सरकारलाई कसले ढाल्ने योजना बनाए भन्ने बारेमा उनले स्पष्टसँग केही बताउन भने सकेका छैनन्। भर्खरै नयाँ सरकार निर्माण भएको 3 महिना पुरा भएको छ। गत असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सिफारिसमा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। यो सँगै करिब एक दशकपछि देशको पहिलो र दोस्रो दलको गठबन्धनमा सरकार बनेको थियो। यो सँगै करिब एक दशकपछि देशको पहिलो र दोस्रो दलको गठबन्धनमा सरकार बनेको थियो। यो सरकार गठन हुँदा जनतामा जुन आशा र अपेक्षा थियो 3 महिनामा त्यो घटेको छ भने अहिलेको परिस्थिति पनि फरक ढङ्गले विकसित भइरहेको छ। अहिलेको लडाईँ राजनैतिक नभएर जनताको जीवनस्तर सुधार, आर्थिक समृद्धि र स्थायित्व कायम गर्नुसँग थियो। तर 3 महिनाले राम्रो सङ्केत दिएन र जनतामा पनि काम गर्न नसक्ने सरकार अब धेरै जाँदैन भन्न थालेका छन्। प्रधानमन्त्री आफैले पछिल्ला दिनहरू सरकार ढल्न लागेको भन्दै हिँड्न थालेका छन्। पहिलो पटक केही दिन पहिले झापामा आयोजित एक कार्यक्रममा उनले सरकार ढाल्ने षड्यन्त्र भएको सार्वजनिक कार्यक्रममा उद्घोष गरेका थिए। बुधबारको कार्यक्रममा समेत स्पष्ट रूपमा नै बुझिने गरी सरकार ढाल्ने खेलोमेलो भएको गुनासो गरे। सरसर्ती हेर्दा वर्तमान सरकारले मुख्यतया दुईवटा काम गर्न सक्थ्यो। पहिलो, भ्रष्टाचार उन्मूलन गर्ने दिशामा ठोस रूपमा अगाडि बढ्न सक्थ्यो, तर त्यो काममा सरकार चुकेको छ। सहकारी ठगी प्रकरणको विषयको छानबिनदेखि अन्य काण्डहरूमा समेत सरकारले निचोटमा पुग्ने गरी केही काम गर्न सकेको छैन। जनताको निराशालाई आशामा बदल्ने प्रयत्न काङ्ग्रेस एमाले सरकारबाट भएको देखिएन। सर्भिस डेलिभरीको सन्दर्भमा सरकारले यो बीचमा धेरै काम गर्न सक्थ्यो, तर त्यसमा पनि सरकार असफल देखियो। बालुवाटार स्थित ललिता निवासको सरकारी तथा सार्वजनिक जग्गा हिनामिना प्रकरणमा मुछिएका भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले अझैसम्म सफाई पाएका छैनन्। उनी धरौटीमा छुटेका थिए। उनीमाथि लागेको भ्रष्टाचारको मुद्दा अहिले पनि कायम छ। यसले उनले नेकपा एमालेलाई पार्टी कार्यालय बनाउनका लागि दिएको जग्गा दान पनि भ्रष्टाचार नै हुने कानुनका जानकारहरू बताउँछन्। यो जग्गा दानको विषयले नेपाली राजनीति तताएको छ। एमाले नेताहरू यसको बचावमा लागिरहेका छन्। विशेष अदालत काठमाडौँले गुरुङसँग 2 करोड 46 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। भ्रष्टाचारीले दिएको दान लिनु पनि भ्रष्टाचार नै गर्नु हो भन्दै यति बेला प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को विरोध भइरहेको छ। यो विषयले सरकार पनि अप्ठ्यारो पर्ने स्थिति बनिरहेको छ। विपक्षीहरू मात्र होइन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समेत यसको विरोध जनाएका छन्। एमाले भने पाएको जग्गा नलिने पक्षमा छैन, अनेक तरहले बचाउ गरिरहेको छ।
यही विषयलाई लिएर प्रधानमन्त्री ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय निर्माणका नाममा जग्गा लिएको र व्यापारीले भवन पनि बनाइदिने भनेको भन्दै ओली विरुद्ध उजुरी परेको हो। सिन्धुलीका युवराज पौडेल सफलले बिहिबार आयोगमा उजुरी दर्ता गराएका हुन्। उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 द्वारा आवश्यक अनुसन्धान गरी हदैसम्म कारबाहीको माग गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले व्यवसायी मिनबहादुर गुरुङ जोडिएको बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणसँग एमालेलाई दान दिएको किर्तिपुरको जग्गासँग कुनै साइनो नभएको बताएका छन्। बाँकेको कोहलपुरमा बिहिबार कार्यकर्तालाई सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टी कार्यालय बनाउन जग्गा चाहिएकाले गुरुङसँग 10 रोपनी 14 आना जग्गा एमाले सहर्ष स्वीकार गरेको बताएका हुन्। उनले गुरुङसँग जग्गा सहयोग लिँदा कुनै अदृश्य सम्झौता नगरेको दावी गरे। साथै एमाले व्यवसायीबाट जग्गा सहयोग लिनु आश्चर्यको विषय नभएको पोखरेलले बताए। प्रमुख दलबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठनका लागि तत्काल सर्च कमिटीलाई पूर्णता दिने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकले तत्काल सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठन गर्ने सहमति भएको माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले जानकारी दिए। आयोग गठनका लागि अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो। बस्नेतले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अघि बढाउने बारेमा छलफल भएको र शीर्ष दलहरूबीच सहमति भएको जानकारी दिए। उनले एक दिनभित्रै सर्च कमिटीले पूर्णता पाउने र निश्चित समयभित्र आयोग गठनको काम टुङ्गिने उल्लेख गरे। आयोगमा रहने पदाधिकारीको सिफारिस सर्च कमिटीले गर्ने उनले बताए। बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत, महान्यायाधिवक्ता रमेश बडाल सहभागी थिए। गत भदौ 13 गते राष्ट्रपतिबाट उक्त आयोग सम्बन्धी कानुनलाई संशोधन गर्ने विधेयक प्रमाणीकरण भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र अर्को प्रतिपक्षी दल नेकपा एसका महासचिव घनश्याम भूषालबीच भेटवार्ता भएको छ। बिहिबार काठमाडौँमा करिब एक घण्टा भएको कुराकानीमा कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट लैजाने विषयमा छलफल भएको शर्मा निकट स्रोतले जनाएको छ। दुई नेताबीच भएको छलफलमा देशको राजनैतिक अवस्था र अबको समाजवादी क्रान्तिको नेतृत्व सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्दा मात्र सम्भव भएको र यसका लागि आफ्नो ठाउँबाट योगदान गर्ने विषयमा छलफल भएको थियो। यसअघि माओवादी केन्द्रका उपमहासचिव शर्माले कम्युनिस्ट पार्टी एक हुनुपर्ने विषयमा नै केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग छलफल गरेका थिए। राष्ट्रिय विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पहिरोबाट प्रभावित 71 स्थानीय तहलाई राहत रकम निकासा गर्ने निर्णय गरेको छ। बिहिबार राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालय सिंहदरबारमा बसेको समितिको बैठकले राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका 20 जिल्लाका 71 स्थानीय तहलाई 3 समूहमा वर्गीकरण गरिएको छ। जस अनुसार पहिलो समूहमा रहेका 9 स्थानीय तहलाई 1 करोड, दोस्रो समूहमा रहेका 12 स्थानीय तहलाई 75 लाख र तेस्रो समूहमा रहेका 50 स्थानीय तहलाई 50 लाख रुपियाँ दिने निर्णय भएको प्राधिकरणले जनाएको छ। गत असोज 21 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरी 20 जिल्लाका 71वटा स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। नेपालगञ्जका व्यापारीहरूले भारतबाट आयात गरेको 85,000 किलो चामल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भारतमै फिर्ता गरिदिएको छ। परीक्षणका क्रममा चामलमा क्षतिग्रस्त दानाको मात्रा अर्थात् कनिकाको मात्रा धेरै पाइएपछि भारतमै फिर्ता गरेको विभागले प्रेस नोट मार्फत जानकारी गराएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले निकाल्नु भएको प्रेस नोट अनुसार नेपालगञ्ज एकीकृत जाँच चौकीमा रहेको विभाग अन्तर्गतको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले परीक्षण गर्दा क्षतिग्रस्त दानाको मात्रा अत्यधिक भेटिएको हो। सरकारले चामल आयातका लागि तोकेको अनिवार्य मापदण्ड अनुसार न्यून स्तर पाइएकाले निर्यात गर्ने देशमै फिर्ता गरेको विभागले जनाएको छ। नेपाली बजारमा गहुँको माग बढेपछि सरकारले भारतबाट 2 लाख मेट्रिक टन आयात गर्ने भएको छ। बजारमा गहुँको अभाव हुने देखिएपछि केही मात्रामा मूल्यवृद्धि भएको भन्ने उपभोक्ताको गुनासो आएपछि सरकारले गहुँ आपूर्तिका लागि पहल चालेको हो। अहिलेलाई भारत सरकारसँग गहुँको आयातका विषयमा समन्वय भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मैदा, चाउचाउ तथा बिस्कुट उत्पादक लगायतका व्यवसायहरूबाट गहुँ पिठो र मैदाको सहज आपूर्ति गरिदिन माग आएपछि गहुँ आयातको पहल थालेको प्रधानमन्त्रीका प्रवक्ता बाबुराम अधिकारीले जानकारी दिए। बाँकेको कोहलपुरको एक होटलमा लगेर 2 दिनसम्म बन्धक बनाई एक नाबालिगलाई सामूहिक बलात्कार गरेको घटना सार्वजनिक भएको छ। असोज 27-28 गते भएको उक्त घटनामा संलग्न आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। 2 दिनपछि प्रहरीले घटना विवरण सार्वजनिक गरेको हो। 12 वर्षीय नाबालिगलाई 5 जनाले लडाई फकाई कोहलपुर स्थित न्यु रोडको होटलमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ।
पक्राउ पर्नेमा बाँके बैजनाथ 1का 24 वर्षीय डम्बरबहादुर रोकाया, 19 वर्षीय निशान रोकाया, विजय कार्की, गाभर बस्ने निर्मल थापा र करेली बस्ने जीवन रोकाया छन्। 27 गते नाबालिगलाई फकाएर न्युरोड स्थित यात्री होटल पुर्याइएको थियो। पहिलो दिन दुईजना र भोलिपल्ट बाँकी होटलमा पुगेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। घटनापछि फरार 5 जनालाई बैजनाथको विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। चर्चित पप ब्यान्ड वान डाइरेक्सनका पूर्व सदस्य गायक लियाम पेनको 31 वर्षको उमेरमा ज्यान गएको छ। अर्जेन्टिनामा ब्युनस आयर्सको एक होटलको तेस्रो तलाबाट खसेर लियाम पेनको ज्यान गएको बीबीसीले जनाएको छ। पालेर्मोको कोस्टारिका स्ट्रिटमा रहेको होटलमा यो दुर्घटना भएको हो। यसै महिनामा उनले अर्जेन्टिनामा भएको एक कन्सर्टमा आफ्नो प्रस्तुति दिएका थिए। बेलायतमा जन्मिएका लियाम सन् 2010मा आफ्नै देशको रियालिटी सो the x फ्याक्टरमा सहभागी भएपछि उनीसहित जायन मालिक, ह्यारी स्टाइल, लुइस टमलिन्सन र नियाल होरानले वान डाइरेक्सन नामक पप ब्यान्ड बनाएका थिए। यो ब्यान्ड 2016मा निष्क्रिय भएको थियो। 5वटा एल्बम निकालिसकेको यस ब्यान्डले 2013मा निकालेको तेस्रो एल्बम मिडनाइट मेमोरिज 2023 विश्वभर धेरै बिक्री भएको एल्बम बनेको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।